नमस्कार, म हुँ धनञ्जय भट्टराई। यहाँहरूमाझ आज मैले यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु जो सधैँ हामीले फिल्ममा डायलग बोल्ने शब्दबाट आज हामीले साहित्यिक क्षेत्रलाई पनि माया गर्दै गर्नुहुने र साहित्यिक क्षेत्रलाई समेत सम्मान गर्नुहुने व्यक्तित्वलाई हामीले अमेरिकामा पाइसकेका छौँ र उहाँ हामीमाझ आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ निर शाह। अब उहाँलाई हामी यो साहित्यिक क्षेत्रमा विविध साहित्यिक क्रममा उहाँका भाषणहरू, उहाँका साहित्यिक गतिविधिहरू हामी हेर्न अत्यन्त आतुर भएका छौँ। हवस् त यहाँहरूले स्वीकार्नुहोस् निर शाह।
मलाई चाहिँ सिनेमामा डायलग बोल्न असाध्यै सजिलो लाग्छ। यसरी आएर औपचारिकता निर्वाह गर्दाखेरि चाहिँ म अघिको कविजीले आफ्नो नाम राखे जस्तो हुन जान्छु, अप्ठ्यारो लाग्छ मलाई। तैपनि माता सरस्वतीको चाहिँ हामी सबैले पूजा अर्चना गर्ने दिन, शब्द खर्चिनु सायद हाम्रो लागि सबैभन्दा ठुलो अर्चना साबित हुन सक्दछ। तसर्थ आफ्नो सानो केही भनाइ राख्ने अनुमति चाहन्छु, केही क्षण सुनिदिनु होला। आजको सभालाई सभापतित्व गरिरहनु भएको जो इन्लाका अध्यक्ष पनि हुनुहुन्छ, मृदुभाषी, लब्ध प्रतिष्ठित, साहित्य अनुरागी, गजलकार, कवि, साहित्यकार हरि उप्रेतीजी, इन्लाका संरक्षक, समकालीन नेपाली साहित्यको एउटा सशक्त हस्ताक्षर, प्रभावशाली विशिष्ट साहित्यकार ज्ञानेन्द्र कटारज्यू, मसँगै नेपालदेखि नै यात्रा तय गर्दै यहाँसम्म आइपुग्नुभएका वरिष्ठ गीतकार भूषण खरेलज्यू, प्रेक्षालयमा उपस्थित हुनुभएका सामाजिक क्षेत्रका मान्यवरज्यूहरू, यो हिमालयन फाउन्डेसनसँग आबद्ध हुनुहुँदो रहेछ काशीजी, थाहा पाएँ। त्यस्तै इन्लासँग आबद्ध विभिन्न वरिष्ठ व्यक्तित्वहरू, ओहायो सहर बाहिरबाट आउनुभएका सङ्गीत साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, एकजना व्यक्तित्व जसलाई चिन्न पाउँदा मैले आफ्नो ब्याङ्क ब्यालेन्स धेरै मात्रामा अभिवृद्धि भएको ठहराएको छु। मैले भन्न खोजेको कुरो, हामी जस्ता मान्छेका लागि एउटा नयाँ मान्छे चिन्नु नै आफ्नो चाहिँ समृद्धिको खुड्किला एक तलामाथि चढे बराबर हो। तर उहाँ जस्तो मानिसलाई भेट्न पाउँदा चाहिँ साँच्चीकै धेरै खुड्किलो एकैचोटि पार गरेको अनुभूति हुन्छ। लामा टारेज्यू, जसलाई तपाईँहरू सबैले अभिभावक मान्नुहुँदो रहेछ, सायद लामो समय उहाँले सङ्गीतको क्षेत्रमा निस्वार्थ गर्नुभएको योगदानको कदर स्वरूप उहाँ त्यसरी सम्बोधित भएको हुनुपर्दछ। उहाँ लगायत झन्डै झन्डै देशविहीन बनिसक्दा पनि त्यो देशको संस्कार र भाषालाई आत्मामा टाँसेर राख्नुभएका, जसलाई सामान्य शब्दमा जताततै भुटानी शरणार्थी भनेर भन्ने गरिन्छ, तर मेरा लागि तपाईँहरू यो शताब्दीकै महान व्यक्ति हुनुहुन्छ, जसले जीवनको कठोरतम परिस्थितिमा पनि आफ्नो भाषा र आफ्नो संस्कारलाई आफूभित्र जीवित राख्न सक्यो। तसर्थ तपाईँहरू सबै स्तुत्य हुनुहुन्छ, आदरयोग्य हुनुहुन्छ र आज यस प्रेक्षालयमा आफ्नो गरिमामय उपस्थिति लिएर विराजमान पनि हुनुहुन्छ। तपाईँहरू सबैमा म आबद्ध रहेको नेपालका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट, राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट र नेपालको सङ्गीत उद्योगको तर्फबाट हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। जुन ठाउँमा सङ्गीतको पूजा गरिन्छ, सङ्गीतको चर्चा गरिन्छ, सङ्गीत नाट्य विधालाई उच्च दृष्टिकोणका साथ हेरिन्छ, त्योसँग आबद्ध मानिसहरूलाई सम्मानपूर्वक व्यवहार गरिन्छ, जहाँका कुना कुनामा सङ्गीत नाट्यका अत्यन्त सुवासित फुलहरू फक्रिरहेको महसुस गर्न सकिन्छ, त्यस प्रकारको ठाउँ म जस्तो मान्छेको लागि महाकुम्भ हो। तपाईँहरू कतिजना उपस्थित हुनुहुन्छ, जतिजना उपस्थित हुनुहुन्छ मनैदेखि उपस्थित हुनुहुन्छ र सङ्गीतको क्षेत्रमा, गीति रचनाको क्षेत्रमा, साहित्यको क्षेत्रमा हामीले यसरी आफ्नो उपस्थिति जनाउँदा त्यसको श्रीवृद्धि हुनमा सहयोग प्राप्त हुन्छ भन्ने धारणाका साथ उपस्थित हुनुहुन्छ। तसर्थ जुन सभामा म आज संलग्न हुन आइपुगेको छु, त्यो सभा मेरो लागि सङ्गीत क्षेत्रको एउटा महाकुम्भ हो। त्यस्तो महाकुम्भमा गएर स्नान गर्न पाउनु म जस्तो सङ्गीतकर्मी, संस्कृतिकर्मी, चलचित्रकर्मी वा साहित्यमा गहिरो चासो राख्ने व्यक्तिका लागि अतिरिक्त मात्रामा पवित्रता हासिल गर्नु पनि हो। तसर्थ यो कुम्भमा, अझ यो महाकुम्भमा पवित्र स्नान गर्ने हेतुले 7 दिनका लागि म काठमाडौँदेखि यहाँ आएको हुँ र भावनात्मक रूपले तपाईँहरूको हृदयको अन्तरपुन्तरमा नेपाली साहित्य र सङ्गीतप्रतिको जुन विशाल समुद्र अवस्थित रहेको मैले अनुभव गर्ने मौका पाएँ, त्यसमा एकपल्ट मात्रै डुबुल्की मार्दा पनि मैले मोक्ष प्राप्त गर्छु भन्ने विश्वास जागेर आएको छ। तपाईँहरूसँग आत्मसात गर्दा त मैले त्यहाँ पटक पटक डुबुल्की मार्ने अवसर पाएँ, त्यसकारण म पटक पटक थप पवित्र भएको छु, थप उत्साहित भएको छु। जीवनमा मैले रोजेको कर्म संसारमा सम्मानित हुने पेसाहरूमध्येको एउटा उत्कृष्ट खालको पेसा रहेछ भन्ने आत्मसम्मानका साथ म यहाँबाट फर्केर जानेछु। त्यो अनुभूति दिलाइदिनु भएकोमा म तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समारोह गीतसँग जोडिएको छ। गीतका बारेमा मेरो आफ्नो नितान्त व्यक्तिगत सानो अवधारणा निवेदन गर्ने अनुमति चाहन्छु। जब एउटा व्यक्तिले कविता लेख्छ, मलाई त्यस्तो लाग्छ त्यो व्यक्ति कवि हुन्छ। जब त्यो कविले कविता बोल्छ, कविता सुन्छ, कविता देख्छ, कवितै ओढ्छ, कवितैमै सुत्छ, जताततै कवितै कविता देख्छ, त्यो पूर्ण रूपमा कविमा रूपान्तरित हुन्छ अथवा ऊ स्वयं एउटा कविता बन्दछ। जब त्यस्तो कविताले कविता लेख्छ, त्यो कविता चाहिँ गीत बन्दछ। म उदाहरण दिन चाहन्छु। मैले मेरो जीवनमा धेरै त्यस्ता कविताहरू पढेको छु। सबै कविताका बारेमा चर्चा गर्न सायद समयले साथ नदेला, तैपनि उल्लेखनीय रूपमा 20कै दशकदेखि मैले भूपी शेरचन नाम गरेको कविता पढेको छु। धेरैले भूपी शेरचनको कविता पढे होला, तर मैले चाहिँ भूपी शेरचन नाम गरेकै कविता पढेको छु। हरिभक्त कटुवाल नाम गरेको कविता पढेको छु। रत्न शमशेर थापा नाम गरेको कविता पढेको छु। किरण खरेल, यादव खरेल नाम गरेको कविता पढेको छु। प्रेम विनोद नन्दन भावुक नाम गरेको कविता पढेको छु। लक्ष्मी प्रसाद देवकोटा नाम गरेको कविता पढेको छु। भैरवनाथ रिमाल कदम नाम गरेको कविता पढेको छु। राजेन्द्र थापा, दिनेश अधिकारी नाम गरेका कविताहरू पढेको छु। ज्ञानेन्द्र गदाल नाम गरेको कविता पनि पढेको छु। उहाँहरूको लेखन पढ्दा पढ्दै म यस्तो बिन्दुमा पुगेर उहाँहरूलाई मात्र व्यक्तिका रूपमा हेर्ने क्रम भङ्ग गर्न बाध्य भएँ र उहाँहरूलाई कविताका रूपमा हेर्न थाले। त्यस क्षण अगाडि अथवा त्यस क्षण पछाडि मैले सदैव उहाँहरूलाई एउटा व्यक्ति होइन, एउटा कवि होइन, स्वयं एउटा कविताका रूपमा हेर्न थालेको छु। र ती कविताहरूले लेखेको कविता, त्यसभित्र लुकेका मर्मलाई सके जति नजिकबाट बुझ्ने प्रयत्न गरेको छु र ती सम्पूर्ण कविताहरू गीत थिए। कविले कविता लेख्छ, कविताले नै लेखेको चाहिँ गीत हुन्छ। ज्ञानेन्द्र गदालजी अरूका लागि एउटा मान्छे हुनुहुन्छ होला, एउटा कवि हुनुहुन्छ होला, एउटा साहित्यकार हुनुहुन्छ होला, के के हुनुहुन्छ होला, तर मेरो लागि चाहिँ कविताको साक्षात मूर्ति नै हुनुहुन्छ। म उहाँलाई कविता कवि होइन, कविता भन्न रुचाउँछु।
म उहाँको कृति होइन, उहाँलाई नै पढ्न रुचाउँछु। मैले जीवनमा पढेका सुन्दर कविताहरू मध्येको एउटा सुन्दर कविता ज्ञानेन्द्र गदाल हो। तसर्थ उहाँको समेत नाम जोडिएको सम्मान ग्रहण गर्न पाउँदा मैले मेरो कर्मका आधारमा एउटा असाध्य ठुलो सम्मान आजको दिनमा ग्रहण गरेँ भन्ने गौरवशाली अनुभूति भइरहेको छ ममा। गीतका कारणले यो गौरवान्वित महसुस हुने अवसर दिलाइदिनु भएकोमा तपाईँहरू सबैलाई पुनः एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरा मित्र प्रख्यात कविता दिनेश अधिकारीजीले भन्नुभएको छ, संसारबाट बिलाएर जाने त हामी मात्रै हौँ, कहिले पनि नबिलाउने त अक्षरहरू हुन्छन्। तसर्थ अक्षरको आयु दीर्घायु हुन्छ। ती अक्षर लेख्ने विश्वका तमाम हातहरू सदैव अमर रहून्। दिवंगत गीतकारहरू जति पनि हुनुहुन्छ ती वास्तवमा दिवंगत भएका छैनन्, ती अझै पनि आफ्ना अक्षरका आधारमा हामी सँगसँगै हुनुहुन्छ र जीवित हुनुहुन्छ। र यो जीवित इतिहासलाई अझ जिउँदो मार्गबाट अगाडि बढाउन अहिलेको पिँढीमा देखिएका सशक्त हस्ताक्षरहरूले पनि निरन्तर आफ्नो प्रयत्नलाई जारी राख्ने सामर्थ्य माता नाट्येश्वरी परमेश्वरी सरस्वतीले तपाईहरूलाई प्रदान गरून् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।